फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी लगानीका बारेमा कुरा गर्छौँ। तेस्रो लगानी सम्मेलन काठमाडौँमा जारी छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलनको उद्घाटन गर्नुभएको छ। सम्मेलन भोलिसम्म चल्नेछ। यो सम्मेलनमा मुलुकको लगानी प्रवर्धनका लागि सरकारले गर्नुपर्ने पहल कदमी र लगानीकर्ताहरूले भोगिरहेको समस्या र नेपालमा लगानीको सम्भावनाका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ उद्योगी ज्ञानेन्द्र लाल प्रधान। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो आजबाट सुरु भएको यो लगानी सम्मेलनलाई निजी क्षेत्रले चाहिँ कसरी लिएको छ, कतिको उत्साहित छ निजी क्षेत्र?
अब यो दसैँ त प्रत्येक साल आउँछ, खान्छौँ हामी है, फेरि बिर्सिन्छौँ। लगानी सम्मेलन त्यस्तो हुनु भएन है। विगतको लगानी सम्मेलनबाट निकै राम्रो उत्साह आएको थियो कि लगानीको है, तर त्यसलाई हामीले कन्ट्रीमा चाहिँ एचिभ गर्न धेरै सकेनौँ। र त्यसबाट के सिक्नुपर्छ भने यो लगानी सम्मेलन चाहिँ तपाईँको हामीले चाहिँ ट्याग गरेर प्रत्येक लगानीकर्तालाई के छ समस्या भनेर यदि हामी अगाडि बढ्न सक्यौँ भने अब चाहिँ यो लगानी सम्मेलन पहिलाको पहिलो दोस्रोभन्दा बढी सफल किन हुन्छ भने अहिले तपाईँको जलविद्युतमा भारतले 10,000 मेगावाटको बजार खोलिदिएको अवस्था छ। अब त्यो भनेको तपाईँको सर्वाधिक उच्च मूल्यमा है। आज मात्र मैले बिजुलीको मूल्य हेरेको थिएँ, बेलुकाको बिजुलीको मूल्य त 10 रुपियाँ आइसी रहेछ, 16 रुपियाँ नेपाली रहेछ। 16 रुपियाँ नेपालीमा त नेपालीले बिजुली बेच्ने परिकल्पना गर्नै सकिन्न नि होइन। अब दिउँसो सोलरले दिएको छ इन्डियालाई, तर बिहानै बेलुका त राति त बत्ती नै छैन, त्यो खोलेको अवस्था छ। अब 9,000 मेगावाट बङ्गलादेशले किन्छु भनेको अवस्था छ, 5,000 मेगावाट हामी चाहिँ बङ्गलादेश निकासी गर्ने भन्ने अवस्था छौँ है। यो अवस्था मलाई के लाग्छ भने विगतको लगानी सम्मेलन र अहिलेको लगानी सम्मेलनमा फरक चाहिँ विगतको लगानी सम्मेलनमा बजार तयार थिएन, अहिले जलविद्युतमा तयार हुँदाखेरि 10 र 5 15,000 मेगावाटको लगानी भनेको झन्डै तपाईँको 40 बिलियन डलरको लगानी हामी आउने 2 वर्षमा एस्योर गर्न सक्छौँ। तर यसलाई सरकारले के गर्नु पर्यो भने अब एउटा मिनिस्ट्री चाहियो कि जलविद्युतमा एफडिआई लगानीको एउटा मिनिस्ट्री खोल्नु पर्यो, आफ्नै मन्त्री हुनु पर्यो र उसलाई टार्गेट दिनु पर्यो कि तिमी जलविद्युतमा चाहिँ कमसेकम 10,000 मेगावाटको चाहिँ 2 वर्षमा कन्फर्म गर भनेर प्राइम मिनिस्टर अफिसले भन्न सक्यो भने मलाई लाग्छ अब हामी यो देशप्रति त्यति निराश हुनुपर्ने अवस्था छैन।
यो लगानी सम्मेलन अहिले तपाईँले भन्नुभयो दोस्रो दुईवटा लगानी सम्मेलन, पहिलो र दोस्रो प्रतिबद्धता खर्बौँको आए, तर अहिले हेर्ने हो भनेदेखि त्यसको 20% पनि आइपुगेको छैन।
आएन
यसको कारण चाहिँ के हो?
होइन, त्यसमा हाम्रो बजार तयार थिएन, बजार तयार थिएन। हाम्रो मानसिकता पनि, राजनैतिक मानसिकता पनि विदेशी लगानी चाहिन्छ भन्ने हाम्रो थिएन त्यति बेला है। अहिले तपाईँको त्यो फरक भएको छ कि तपाईँसँग पोटेन्सियल भएर त हुन्न नि, तपाईँसँग पोटेन्सियल भएर तपाईँले बेच्ने कहाँ त, आखिरमा बजारबाट पैसा आउनु पऱ्यो नि। त्यो बजार चाहिँ तपाईँको जलविद्युतमा तयार भएको अवस्था छ। अर्को टुरिज्म कुरा गर्न चाहन्छु म। अब टुरिज्ममा हाम्रो इन्कम भने हेर्नुहोस् त लाजै मर्नु छ, 50-52 अर्ब हामी चाहिँ टुरिस्टबाट कमाउँछौँ, त्यसको डबल हामी झन्डै 110-15 अर्ब चाहिँ हामी खर्च गर्छौँ विदेशमा घुमेर है। अब हामी टुरिस्ट देश भन्ने कि हामी टुरिस्ट भन्ने, यो क्वेसन मार्क छ कि। अब श्रीलङ्काले 14-15% जिडिपीमा तपाईँको टुरिज्मबाट कमाउँछ, हामी 1% पनि कमाउनु गाह्रो छ है। यो अवस्था मलाई के लाग्छ भने अब जुन यो मिडल क्लास दक्षिण एसियामा बढेको अवस्था छ र कोभिड पछि जुन घुम्ने क्रम बढेको छ, अहिले ब्याङ्कक जानुहोस् त, म अस्ति थाइल्यान्ड पुगेर आएँ, त्यहाँ मैले हेरेँ 70% इमिग्रेसन लाइनमा बसेको टुरिस्ट त भारतीय है। आज राम्रो न्युज आएको छ, चिनले पनि हामीलाई चाहिँ एउटा भिसा फ्री इन्ट्री दिने भयो अरे। अब अर्को साइड हो, तर हामीले त फ्री दिइसकेका छौँ। त्यसमा चाहिँ मलाई के लाग्छ भने अब टुरिज्मलाई पनि आउने कति वर्षमा चाहिँ कति पर्सेन्ट पुर्याउने हो जिडिपीको, ल 10% हामी पुर्याउँ त 5 वर्षमा 7 वर्षमा भनेर लाग्न सक्यो भने टुरिज्म पनि तपाईँको एउटा यति राम्रो अवस्था छ। किन हाम्रो भौगोलिक वातावरण है यति गर्मी छ दिल्लीमा अहिले बस्न सकिन्न है। यहाँ हेर्नुहोस् त हामी एयर कन्डिसनमा बिना एयर कन्डिसन बसिरहेको अवस्था छ। त्यही कारण यो सेक्टर पनि एकदम अगाडि बढ्न सक्छ। तेस्रो सेक्टर तपाईँको आइटीमा तपाईँको अब लास्ट इयर हामीले अफिसियल अनअफिसियल 118 अर्बको हामीले चाहिँ निकासी गऱ्यौँ है। अहिले तपाईँको भारतबाट IT निकासी हुन धेरै महँगो छ, किनकि भारतीयहरू धेरै एक्सपेन्सिभ भइसक्यो है। भने अब नेक्स्ट नेसन नै छैन कि चिनबाट ल्याङ्ग्वेजले गर्दा हुन सक्दैन भने नेपालले यदि साँच्चै IT सेक्टरलाई राम्रोसँग अगाडि बढाउन सक्यो भने म देख्छु आउने 5-7 वर्षमा 5 बिलियन डलरको एक्सपोर्ट, जसको भ्यालु एडिसन पनि त्यत्तिकै राम्रो छ। यो तिनवटा सेक्टरलाई हामीले फोकस गरेर अगाडि बढ्न सक्यो भने बाँकी फेरि कृषिमा हामी सस्टेनेबल बनाउँ होइन, अरू जति सेक्टर छ त्यसमा गर्न सक्यो भने अगाडि बढ्न सक्छ।
अब यो लगानीका कुरा गर्छौँ, लगानी ल्याउने कुरा गर्छौँ, निजी क्षेत्र त अब त्यसो कुरा गर्ने भइहाल्यो, सरकार पनि सधैँ लगानी प्रवर्धन गर्ने कुरा गर्छ, तर मेन बाधक चाहिँ हाम्रो लगानी ल्याउनलाई सम्भावना छ, तर हाम्रा नीतिगत र प्रक्रियागत समस्या हुन् भन्छन्। त्यो चाहिँ सरकारले हल गर्ने छाँटकाँट देख्नु भएको छ?
होइन, यहाँ त कस्तो भइदियो भने हामीले राज्य चलाउनै जानेनौँ कि। अस्ति फास्ट ट्र्याक जुन तपाईँको नेसनल प्रोजेक्ट हो है, नेसनल प्राइडको प्रोजेक्ट हो, अब प्रधान सेनापतिले के भन्नुभयो, मलाई 4वटा रुख काट्नलाई 9 महिना लाग्यो भन्नुभयो। उहाँलाई त्यस्तो हुन्छ भने त्यो फास्ट ट्र्याक बन्नु जरुरी छ कि त्यो 4वटा रुख बचाउनु जरुरी छ?
त्यो त हेर्नु पर्यो नि। तर मलाई के लाग्छ भने अब हामी आफ्नो नीतिलाई चेन्ज गरेनौँ भने है, प्रत्येक मन्त्रालय चाहिँ सरकार भएर बस्यो भने, अहिले पनि हेर्नुहोस् त, एउटा जलविद्युतको लाइसेन्स मैले लिएर त्यसलाई कम्प्लिट गर्न मलाई चाहिँ 7 वर्ष लाग्छ, जबकि त्यो जलविद्युत बनाउन मलाई 4 वर्ष लाग्छ। यो त अति भयो नि त्यो त, होइन? यसरी त कसरी उन्नति हुनसक्छ? जुन 28,000 मेगावाट भनेको छ त्यो त तपाईँको आधामा पनि पुग्दैन है, यदि हामी यही नीति लिएर बस्छौँ भने। त्यसकारण सरकारले नीति चेन्ज गर्नु जरुरी छ। जुन नीति चेन्ज गर्दाखेरि राज्यलाई फाइदा हुन्छ पहिला हेर्ने हो कि, निजी क्षेत्र लगानीकर्तालाई फाइदा हेर्ने होइन, राज्यलाई पहिलो फाइदा, नेपाली जनहितलाई फाइदा होइन। त्यसपछि त लगानीकर्ताको फाइदा नभइकन त फेरि कोही लगानीकर्ता आउँदैन नि है। अब यत्रो लगानीकर्ता आएका छन् होइन, जस्तो अस्ति कतारको राजा आउनुभयो, के लिन सक्यौँ हामीले? के पनि लिन सकेनौँ भन्छु। त्यति बेला के भनिदिनु पर्थ्यो भने निजगढलाई चाहिने एउटा फाइनेन्स चाहिँ तिमी एस्योर गरेर जाऊ भनिदिएको भए उसँग त पैसा थियो नि, उसँग माग्नु त पैसा हो नि, भन्न सकेनौँ। दुईवटा रङ्गशाला चाहिँ ऊ फिर्ता गएर उसलाई लाज लागेर दिने कि भन्ने कुरा भइरहेछ। मलाई के लाग्छ भने हाम्रो होमवर्कै पुग्दैन। अहिलेको लगानी सम्मेलन चाहिँ बजार व्यवस्थापन भइसकेको हुनाले मलाई के लाग्छ भने यसले चाहिँ तपाईँको अलिकता पुस गर्न सक्छ। तर यदि तपाईँले भने जस्तो हामी चेन्ज भयौँ भने, हामी चेन्ज भएनौँ, विगत जस्तै मेरो वन मन्त्रालय, मेरो चाहिँ यो मन्त्रालय, मेरो चाहिँ यो डिपार्टमेन्ट भनेर बस्यौँ भने फेरि यो लगानी कुनै नौलो कुरो छैन। जस्तो विगतमा हामी फेल खायौँ त्यही फेलहरूमा हामी जानेवाला छौँ।
अब अहिले सरकारले लगानी सम्मेलनको मुखैमा 9वटा ऐन संशोधन गर्ने भनेर अध्यादेश लिएर आएको छ। अब त्यो पनि उधार हो। अब यसमा चाहिँ कतिको विश्वस्त गर्ने ठाउँ आधार देख्नु भएको?
होइन, सुरुवात भएको छ। अब आखिरमा जलविद्युतमा निजी क्षेत्रको आज तपाईँको कन्ट्रिब्युसन 80% छ। 3200 मेगावाटमा 80% त हामीले गरेका छौँ नि है। गएको 13 खर्बभन्दा बढी लगानी गरेका छौँ हामीले यति छोटो समयमा।
13 खरबभन्दा बढी लगानी भयो।
त्यो त राज्यको पोलिसी आएर दिएको हो नि, अन्त हामीले गरेको भने जति प्राइड गरेको त्यो पोलिसी कसले दिएको हो त? राज्यले आज इन्कम ट्याक्स लगाएको छैन होइन, राज्यले आज ब्याङ्कलाई चाहिँ कम्पलसरी लगानी गर्नुपर्ने सेक्टर बनाएको छ, स्रोतको खोजी गरेको छैन, यसले गर्दा हेल्प भएको हो नि। त्यो सरकारले बुझ्नु पऱ्यो कि। तर मलाई लाग्छ राज्यले अगाडि नबढिकन राज्य चाहिँ माई बाप भएको हुनाले होइन, ड्याड भएको हुनाले केही पनि कुरो अगाडि बढ्न सक्दैन। तर राज्यले यो सुधार गर्ने काम पनि हामी पनि राज्यकै पार्ट होइन र, कति राज्यलाई गाली गर्ने होइन। विगतमा हामी तपाईँ जस्तो युवा हुँदा कति राज्यलाई गाली गरियो, कति कारबाही खाइयो है। अहिले पनि कारबाही खान्छु म, कति राज्यलाई गाली गरिरहन्छु होइन, सबै कन्फ्युज हुन्छ, यी कङ्ग्रेसी हो कि यो मान्छे माओवादी हो कि एमाले हो कि ओलीको भक्त हो कि, म कसैको भक्त होइन, म राज्यको भक्त हुँ है। त्यो मामलामा मलाई के लाग्छ भने हामीले नै राज्यलाई भन्न सक्नुपर्छ, राज्य हाम्रै पार्ट हो। यदि उहाँहरू परिवर्तन गर्न तयार हुनुहुन्न भने त्यति नराम्रा पोलिटिसियन छैनन् कि, सत्तामा नपुग्दा नराम्रा होलान्, सत्ता पुगेपछि विकासको लक्ष्य त प्रधानमन्त्रीको पनि छ नि होइन त। कुनै बेला 17,000 मान्छेको सद्गति भएको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ नि होइन। तर आज त विकास गर्नु भन्ने भावना त उहाँलाई पनि छ नि होइन। र उहाँले मोदीबाट सिक्नुपर्छ कि मोदीले कति नचाहिने कामहरू गरेका छन् है। जस्तो हिन्दुजमको कुरा गरौँ है, अब अहिलेको भाषण दुई चारवटा हेर्नुहोस् कति अग्रेसिभ भाषण छ है। अहिलेको चुनावको अवस्था हेर्नुहोस्, केजरीवाललाई जेल ठोकिदिएको अवस्था छ, तर 90% जनता तपाईँको स्वीकार गरेर बसेको अवस्था छ नि होइन। भने मलाई के लाग्छ भने पोलिटिसियनलाई केही पनि चाहिँदैन, देश विकास दिनुहोस्, जनता उहाँहरूको पछि पछि वाह वाह गरेर लाग्छ।
अब यो लगानी सम्मेलनमा अहिले 151वटा परियोजना पेश गरिएको छ। त्यो परियोजनामा कतिपय त डिपिआर पनि भएका छैनन् भन्ने छ। सरकारले चाहिँ यो लगानी सम्मेलन आयो अलि छिटो हतार हतार ऐन संशोधन, हतार हतार परियोजना छनौट, त्यसले गर्दा विगतमा भन्दा पनि कम प्रतिबद्धता आउने हो कि भन्ने चिन्ता पनि व्यक्त भइरहेछ। तपाईँलाई के लाग्छ?
होइन, यो गलत छ, यो एकदम गलत ट्रेन्ड हो। हामीले फेरि यसलाई पुरानै ट्रेन्ड लग्यौँ कि जुन परियोजना तयारै छैन, जुन परियोजनामा लगानी आउने सम्भावनै छैन होइन, त्यस्ता परियोजना अहिले हेर्नुहुन्छ भने 80% परियोजनामा लगानी एक पैसा पनि आउन सक्दैन। विदेशीले त्यो बुझेर हाँस्छ कि है। दुई चारवटा कुरा गर्दा अहिले भर्खर विदेशीहरू भेट भयो है हिजो आज है, उहाँहरूको भनाइ के छ, यो कस्तो अपरिपक्व परियोजना ल्याएको भने, परियोजना कस्तो हुनुपर्छ भने सही गरेपछि भोलि चाहिँ फिल्डमा जान सकिने, पर्सि लगानी गर्न सकिने, त्यस्ता परियोजना चाहिँ विदेशीहरूले खोजेका हुनाले अहिले पनि यसमा परिपक्वता आएको देखिँदैन। धेरै देखाउनुको लागि हामीले थुप्रो ल्यायौँ, धेरै गर्नुको साटो 10वटा योजना यदि बनाउन सकेको भए त होइन, $5 बिलियन मात्रै हामीले इन्भेस्टमेन्ट चाहिँ ओके गर्न सकेको भए त किन हामीलाई चाहिँ 100 बिलियन डलरको इन्भेस्टमेन्ट कमिटमेन्ट आयो भनेर बोल्ने विगतमा जस्तै कुनै मिनिङ छैन। त्यसैले परियोजना चाहिँ परिपक्व छैन।
भनेको अब यो सम्मेलनमा तपाईँहरूले विदेशी लगानीकर्ताहरूसँग पनि छलफल गर्नुभयो, उहाँहरूको इन्ट्रेस्ट चाहिँ नेपालमा लगानी गर्न कतिको छ, उहाँहरू कतिको तयार हुनुहुन्छ?
होइन, यो सम्मेलनले सबैभन्दा राम्रो काम के गर्छ भने हामी चाहिँ तयार छौँ, बजार तयार छ भनेर देखाएको छ कि। विगतमा जलस्रोतमा आउँ भन्यो, आऊ भनेर भन्यौँ हामीले होइन, टुरिज्ममा आऊ भन्यौँ, तर कहाँ थियो त बजार? बजारै थिएन नि होइन। त्यस अवस्थामा मलाई के लाग्छ भने उनीहरू आउन सक्ने अवस्था थिएन। तर उनीहरूलाई त नेपाल किन चाहिएको छ त? उनीहरू भारत जान सक्छन्, उनीहरूको विश्वमा कुनै मुलुकमा जान सक्छन्। त्यो अवस्थामा नेपाल चाहिँ एउटा गन्तव्य बन्न सक्छ। आउने 5 वर्षमा नेपालमा तपाईँको 50, 60, 70 बिलियन डलरको जुन हामीले कहिले पनि पाएका छैनौँ, हाम्रो जीवनकालमा पाएका छैनौँ, त्यो लगानी आउन सक्छ।
यदि हामीले विगतको कमी कमजोरीलाई स्वीकार गरेर त्यसलाई परिवर्तन गर्यो भने त 9वटा यो अध्यादेशले के हुनेवाला छैन। भारतमा हेर्नुहोस् त कतिवटा कानुन चेन्ज भए, त्यहाँ त 300-400 कानुन चेन्ज भएपछि अहिलेको अवस्था पुगेको हो नि, होइन? भने हामीले पनि यो विकास विरोधी बाधकलाई कानुनलाई चाहिँ तत्काल चेन्ज गरेर नौवटा गरे भनेर बसेर हुँदैन। र 10,000 मेगावाट भनेर बोलेर पनि हुँदैन है। 10,000 मेगावाट बन्न सुरु हुनु पऱ्यो नि, होइन? भर्खर 900 नै बनेको छ, अरू त्यसो अरू त बन्न सुरु भएको छैन। त्यहाँ मलाई के लाग्छ भने राज्यले आफूलाई चेन्ज गर्नु अति जरुरी छ। होइन भने मिडिया सबैभन्दा स्ट्रङ होइन, चौथो सेक्टर ठुलो अङ्ग, हामी प्राइभेट सेक्टर होइन पाँचौँ अङ्ग, हामी लाग्नुपर्छ राज्यको नीति चेन्ज गर्नको लागि, देश बनाउनलाई।
अब यो लगानीकर्तालाई लगानी सम्मेलन गर्ने, अलि भिडभाड बनाउने, अलि धेरै मान्छे बोलाउने, अनि त्यस पछाडि यो लगानीकर्ताको भेटघाट हुने जमघट जस्तो, यसको प्रतिफल चाहिँ कतिको आउँछ, कतिको दिन्छ, तपाईँ आफै चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, विगतभन्दा धेरै राम्रो हुन्छ, मैले भनिहालेँ। अब जलस्रोतमा कोही लगानी गर्छु भन्छ भने मसँग 180 मेगावाटको छ है, पिबिए भइसकेको है, भारत निकासी हुन सक्ने, भोलि लगानी गर्न सकिने, सबै भ्याइसकेको सरकारको पर्मिसन, त्यस्ता योजनाहरू अब आउनु पर्यो कि। त्यस्ता योजनाहरू चाहिँ अहिले चाहिँ कमी नै देखिन्छ। त्यस कारण चाहिँ यसले तपाईँको एउटा इनिसिएसन चाहिँ गर्छ, केही ड्राइभ गर्छ होइन, नेपाल एउटा गन्तव्य भन्ने देखाउँछ। तर हामी चुप लागेर बसेर पनि भएन नि। जहिले पनि हामी नकारात्मक सोच राखेर होइन, नकारात्मक समाचार पढेर देशमा भएन, लगानीकर्ता कोही आएनन्, हामीले के गर्न सकेनौँ होइन, यी नेताहरू यस्तै हुन् भनेर गाली त भएन नि होइन। हो त, मेरो पनि नकारात्मक पक्ष होला, सकारात्मक पक्ष होला, म त त्यसलाई उजागर गर्छ, म अगाडि बढ्छु भने होइन, तपाईँको मिडिया पनि त्यसरी अगाडि बढ्छ भने राज्य पनि त त्यही भएको राम्रो चिजलाई अगाडि बढाउनु पऱ्यो होला। 60 मार्क्स आयो भने राम्रो मार्क्स होइन, 80 आयो त डिस्टिङसन हो नि, 100 त कसले पाउन सक्दैन कि। हामी के गर्छौँ, राज्यले 80 पाउँदा पनि कुनै सेक्टरमा, अब म जलस्रोतमा राज्यले 80 पाइसकेको भन्छु कि, राज्यको नीतिले निजी क्षेत्र आएको हो नि। अहिले त लोड सेडिङ अन्त त हामीले गरे हो नि होइन। आज तपाईँको 3500 मेगावाटको 13 खर्बको लगानी त अगाडि बढेको अवस्था छ नि होइन। तर राज्यले के गर्नु पर्यो त, नीति नियमलाई सहिलो सहज गरिदिनु पर्यो, वान विन्डो पोलिसी गर्नु पर्यो, फन्ड क्रिएट गर्नु पर्यो होइन। पुँजी बजारमा यत्रो पैसा छ, पुँजी बजारलाई हामीले दुश्मन गरेर राखेका छौँ। हेर्नुहोस् त, 50 लाख मान्छे तपाईँको पुँजी बजारबाट तपाईँको जलस्रोतमा लागेको अवस्था छ भनेको त्यो त नकारात्मक सन्देश होइन नि, त्यो त अनुपातिक क्षेत्र होइन नि। त्यो पुँजी बजारमा आएको पैसा त जलस्रोतमा आउने हो नि आखिरमा त होइन, राज्यको फाइदाको लागि आउने हो नि। त्यहाँ राज्यले यो बुझ्न सक्यो भने मलाई के लाग्छ भने अब चाहिँ हामी आश गर्ने एउटा बिन्दुमा पुगेका छौँ।
ए भनेको अब चाहिँ तपाईँहरू निष्कर्षमा हुनुहुन्छ, यो सम्मेलन चाहिँ विगतमा दुईवटा जस्तो विदेशी दुई चारजना साथीभाइ भेट्ने र बिदा गरेर पठाउने, उनीहरूले प्रतिबद्धता जनाउने, फेरि लगानी नआउने अवस्था बन्दैन भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ।
अलिक फरक होइन, जुन अहिले परिकल्पना गरेको छ त्यो लेभलमा जानेन। अब जति तपाईँ अब एनाउन्स होला, भोलि एनाउन्स हुन्छ यति बिलियन डलरको अब लगानी आउने भयो भनेर, तर विगत जस्तो फेलियर पनि हुँदैन है। यो हाम्रो एउटा राम्रो सुरुवात हो होइन। तपाईँ विगतको चाइनाको लगानी सम्मेलन हेर्नुहोस् न, पहिलो दोस्रो सम्मेलन के आएछ, के आएको छैन, दसौँ सम्मेलनमा पैसा आएको छ कि है। पहिलो सम्मेलनमा तपाईँको मिलियन डलर आएको, दसौँ सम्मेलनमा 20 बिलियन डलर आएको छ। त्यो त एउटा सिक्ने क्रम हो नि, तर त्यो क्रम चाहिँ हाम्रो स्लो भयो कि। राज्यको नीति नियम कानुनलाई परिवर्तन गर्ने काम त संसदको हो नि होइन, पोलिटिसियनको हो नि। उहाँले तत्काल यसलाई गरिदियो भने अब चाहिँ जलस्रोतमा, IT सेक्टरमा होइन, सफ्टवेयरमा, आइटीमा, एआईमा होइन, टुरिज्ममा है, मैले देखेको चाहिँ ठुलो अपार सम्भावना देखेको छु। त्यति मात्रै हुन सक्यो भने त मलाई के लाग्छ भने यो देशको विकास चाहिँ फेरि मैले मेरो छोरालाई छोड्नु पर्दैन कि, मेरो जीवनकालमा म देख्न पाउँछु भन्ने आश छ।
अब यो लगानी ल्याउनेदेखि लिएर गएर लानेसम्मका झन्झटिला प्रक्रिया, लगानी ल्याएर राख्यो, त्यसको प्रतिफल लाने मात्रै होइन, बेचेर कोही लगानीकर्ता हिँड्यो भने राज्यले ए कहाँ बेच्न पाउँछस् भन्ने अवस्था छ कि यसले त कसरी फेरि।
होइन, हाम्रो ट्याक्सको नीति त यति खराब छ, हाम्रो ट्याक्सको नीति यति खराब छ है। हामी कुनै पनि लगानी आइजा भन्छौँ, उसले कमाएको पैसा लानको लागि हामी यति दुःख दिन्छौँ है। अब त्यो अमेरिकन कम्पनी हेर्नुहोस् अस्ति भर्खर, ठिक छ, 5 अर्ब ट्याक्स उसलाई चाहिँ लगाइयो है, फेरि जरिवाना 5 अर्ब ठोकियो कि उसलाई त डाकेर तिमीले यो यो गल्ती गरेको रहेछ, 5 अर्ब ट्याक्स तिमी तिर्नुपर्छ, म तिमीलाई समय दिन्छु, तिमी तिर, तर व्यापार बढे तिमीलाई म अरू जरिवाना लाउँदिनँ भनेर भन्नु पर्थ्यो नि। यहाँ मिडियामा ट्याक्सका अफिसरहरू आएर चाहिँ ठुलो काण्ड गरे, तर त्यसले अमेरिकामा कस्तो नकारात्मक सन्देश गएको छ। मेरा IT सेक्टरमा भएका साथीहरू के भन्छन्, अब नेपालमा अमेरिकन ट्याक्स IT company आउँदैन, it's very bad example. उसको पनि त भनाइ छ नि होइन, ऊ पनि बिना कारण त तपाईँको उसले त्यो 5 अर्बको ट्याक्स चाहिँ नतिरेको होइन नि होइन। सुन्नु पऱ्यो, उसलाई ठाउँ दिनु पऱ्यो, तर न्युजमा यति आइदियो कि त्यो अमेरिकन कम्पनी त बदनाम भएर अब नआउने भयो। तर मलाई के लाग्छ भने यो भगाउने काम लाग्दैन। अब एनआरएन हेर्नुहोस् त, एनआरएनहरू म धेरै यो बाहिर गइरहन्छु, साथीभाइ भेट हुन्छ, अनि कति कमाइस् त भनेर भन्छु, छ यार $1 मिलियन जति छ भन्छ, हाफ मिलियन डलर छ भन्छ, 5 लाख डलर छ भन्छ है।
अनि के गर्छस् भनेको ब्याङ्कमा राखेको छु यार, कति ब्याज पाउँछस् है, 1% पाउँछु, आधा पर्सेन्ट पाउँछु भन्छ। म भन्छु नेपालमा आइज, 12% तँलाई रिटर्नमा ग्यारेन्टी गर्छु। अहिले हामीले क्यानाडाबाट सुरु गरेका छौँ, युएसबाट सुरु गरेका छौँ। र राज्यले पोलिसी के ल्याउनु पऱ्यो भने उनीहरूले डलरमा ल्याउँछ भने त्यति बराबरको डलर चाहिँ कुनै कुनै चाहिँ अवरोध नभइकन फिर्ता लाने त मौका दिउ न, उसले कमाएकोमा ट्याक्स लगाऊ न, उसले कमाएकोमा तपाईँको रिस्ट्रिक्सन राखौँ न, होइन? तर उसले यदि 10 लाख डलर ल्याउँछ भने 10 लाख डलर लानलाई फेरि उसले चाहिँ 10वटा ढोका चार्नुपर्ने अवस्था भयो भने यो देशमा लगानी गर्दा फेरि कोही पनि आउँदैन।
हस्, समीर संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद समयको लागि।
यस्तै गरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष अमित मोर, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद
अब यो लगानी सम्मेलन चलिरहेको छ, यो सम्मेलनबाट चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ यो सम्मेलनलाई?
नेपाल उद्योग परिसङ्घ चाहिँ निजी क्षेत्रको इन्डस्ट्रिजहरूको small and medium and large scale एन्टरप्राइजेसको चाहिँ छाता सङ्गठन भएकोले भोलिको दिनमा नेपालमा लगानी भित्र्याउनु, नेपालमा लगानी हुन सक्नु, विदेशी साझेदारसँग काम गर्न सक्नु, यो वातावरणलाई चाहिँ नेपाल सरकारले जुन चाहिँ हिसाबले बृहत तरिकाले आज यो लगानी सम्मेलन आयोजना गरेको छ, यसले चाहिँ पक्कै पनि निजी क्षेत्र सिएनआई लगायत निजी क्षेत्रको जम्मै साथीहरू चाहिँ धेरै नै भनौँ न उत्साहित भएका छन्। र अब यो निजी क्षेत्रको भर्खरै मैले न्युज पनि थाहा पाएँ, राष्ट्रपतिज्यूले पनि विभिन्न 9वटा अध्यादेश पारित पनि गरिसक्नु भएको छ। त्यो सेरोफेरोमा चाहिँ अब भोलिको दिनमा चाहिँ पक्कै पनि राम्रो यो लगानी सम्मेलनले राम्रै गर्छ भन्ने चाहिँ अपेक्षा राखेका छौँ।
भनेको यो लगानी सम्मेलनलाई लिएर निजी क्षेत्र चाहिँ उत्साहित छ।
एकदमै एकदमै उत्साहित छ। अहिलेको सेरोफेरोमा देशमा जुन चाहिँ भनौँ न हामीले भन्दाखेरि चाहिँ राजनीतिक अस्थिरताको नाम लिइरहेछौँ, तर जुन चाहिँ किसिमले अर्थतन्त्र खस्किँदो वातावरण, इन्भेस्टर्स कन्फिडेन्स जुन चाहिँ हिसाबले तल गएको छ, यो कुराहरूलाई चाहिँ यो लगानी सम्मेलनले पक्कै पनि उकास्नमा चाहिँ धेरै ठुलो रोल चाहिँ प्ले गर्छ जस्तो लागेको छ।
अब यो लगानीको वातावरण छैन भनेर विदेशी मात्रै होइन स्वदेशी लगानीकर्ताले पनि बारम्बार भनेको सुनिन्छ। अहिले चाहिँ के त्यो वातावरण बन्दै गएको छ कि के पाउनु भएको छ?
अब नेपालमा यो खास अलिकति पृष्ठभूमि चाहिँ बुझ्न अलिकति जरुरी छ जस्तो लाग्यो। कसो भन्दाखेरि यो 2058 सालपछि चाहिँ हामी कहाँ अर्थतन्त्रमा जुन चाहिँ किसिमको ऐन नियम कानुनहरू संशोधन गरेर कामहरू अगाडि बढाइनु पर्ने हो, हामी कहाँ चाहिँ अब उतिखेर भनौँ न 20औँ 25औँ वर्ष 50औँ वर्ष पुरानो ऐन नियम कानुन छन्, तिनीहरूलाई संशोधन समय सापेक्ष संशोधन गर्दै लिएर जाने, भनौँ न विदेशी जति पनि मुलुकहरू जुन चाहिँ हिसाबले बिस्तारै बिस्तारै अगाडि बढ्दै गएका छन्, तिनीहरूको चाहिँ हामीले ऐन नियम कानुनहरू कसरी के संशोधन गर्नुपर्छ भन्ने कुराहरू हेर्दै गऱ्यो भने चाहिँ यो ठिक हुन्छ जस्तो मलाई लागेको छ। यो लगानी सम्मेलनले पनि अब हजुरलाई प्रश्न भन्दाखेरि चाहिँ खस्किँदो वातावरणमा अब केही न केही राम्रो गर्छ जस्तो भनौँ न, त्यति मात्र भन्दै यो अहिलेको लागि चाहिँ।
अनि तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ भन्ने कुरा भयो।
नेपालमा काम गर्न अलिकति गाह्रो सिचुएसन चाहिँ छ। हामीले पनि सिएनआईबाट पटक पटक चाहिँ यो अलिकति ऐन नियम कानुनहरू मिलेनन्, जुन चाहिँ हिसाबले छिटो अनवाइन्डिङ गरियो कोभिडको समस्यापछि चाहिँ त्यसलाई पनि अलिकति चाहिँ हामीले एड्रेस गर्न लागि चाहिँ भन्यौँ। बिचमा भनौँ न राजस्वकै कुरा गर्ने हो भने गाडीहरूको आयातहरू रोकियो, विदेशी मुद्रा सञ्चित बढाउनु पर्यो भन्ने कुराहरू पनि आए। उतिखेर पनि हामीले सिएनआईबाट चाहिँ स्टडी गरेर, हामी कहाँ एउटा रिसर्च सेलै छ, त्यहाँबाट चाहिँ हामीले स्टडी गरेर एउटा भोलिको दिनमा चाहिँ यसले दूरगामी प्रभाव चाहिँ पक्कै पनि अर्थतन्त्रमा फाल्छ है भनेर चाहिँ आशा पनि गरेका थियौँ। अहिले सरकारसँग राजस्व उठेको छैन, लगानी गर्ने वातावरण त्यति साह्रो छैन, उधारो उठ्न सकेका छैन, इकोनोमिक एक्टिभिटी डाउन छन्, यहाँ भएका कामदारहरू मात्र बाहिर गइरहेछन्, हामीसँग अरू केही पुँजीहरू हामीले विस्तार गर्न सकेका छैनौँ, नयाँ लगानीहरू आएका छैन। यो सेरोफेरोमा चाहिँ काम गर्न चाहिँ गाह्रो छ, तर आशावादी भएर बस्न चाहिँ हाम्रो नेपालीहरूको चाहिँ भनौँ बानी पनि छ र हामीले बिर्सिने पनि हाम्रो बानी राम्रो छ। धेरै धेरै कुराहरू हामीले हेऱ्यौँ गऱ्यौँ, नाकाबन्दीदेखि लिएर भूकम्पदेखि लिएर कोभिडको बिर्सेपछि भोलिको दिनमा यो पनि अहिले जुन चाहिँ हालको स्थिति छ यो पनि बिर्सेर पक्कै पनि राम्रो के हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
सिएनआईले त लगानीका लागि बाधक ऐनहरू भनेर 2-3 महिना अगाडि नै संशोधनै गर्न पनि सरकारलाई सिफारिस गरेको थियो, त्यसमा चाहिँ सरकारको सक्रियता कस्तो पाउनु भएको छ?
हामीले सिएनआईले करिब करिब 500 घन्टा जति लागेर हामीले धेरैवटा पूर्व सर्वोच्चको न्यायाधीशदेखि लिएर वरिष्ठ अधिवक्ताहरू सबैजनालाई राखेर नेपालको पुराना ऐन नियम कानुनहरू कहाँ कहाँ के संशोधन गर्नुपर्छ भनेर चाहिँ पुरै हामीले स्टडी गऱ्यौँ। गरेपछि हामीले पुरै किताब निकाल्यौँ। त्यसले चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यू, सचिवज्यूहरू, राष्ट्रिय योजना आयोगका अध्यक्षदेखि लिएर सबै सांसदज्यूहरूलाई पनि हामीले सकेसम्म भेटेर उहाँहरूलाई हामीले यो कागज दिइसकेका छौँ।
र यो लगानी सम्मेलनमा पनि भनौँ न पार्टनर भएको हिसाबले को नाताले पनि लगानी सम्मेलनको लागि चाहिँ भनेर के के ऐन नियम कानुन संशोधन गर्नुपर्छ भनेर चाहिँ अलिकति स्टडी गरेर दिएका पनि थियौँ।
हो,
र सरकारले अब भर्खरै मैले अघि पनि भने 9वटा अध्यादेश चाहिँ सरकारले पास पनि गरेको छ। अब ठ्याक्क हजुर हामीले दिएकोमा त धेरैवटा छन् हजुर, त्यसमा चाहिँ 4वटा ऐन नियम कानुन खारेजै गर्नुपर्ने, 28वटा 29वटा चाहिँ प्रमुख ऐन नियम कानुनहरूमा चाहिँ के के संशोधन गर्नुपर्ने भनेर पुरै एउटा मोटो किताब 3 महले गरेर पुरै त्यो तयार गरेर दिएका छौँ।
त्यहाँ त धेरै छ फेरि तपाईँहरूको।
त्यसलाई चाहिँ सरकारले भनौँ न अक्षर अक्षर त भनौँ कि अब अलिकति आफ्नो समय सापेक्ष चाहिँ केही चेन्जेसहरू गरेर चाहिँ हामीले त्यसलाई भनौँ न त इम्प्लिमेन्ट गर्न सक्यौँ भने नेपालको लागि त्यो धेरै ठुलो माइलस्टोन चाहिँ हुन्छ जस्तो मलाई लागेको छ।
अब तपाईँहरूको त यहाँ विदेशी लगानीकर्ताहरू, विभिन्न सङ्घ संस्थाका साथी नै पनि लगानीकर्ता साथी नैहरू पनि आउनु भएको छ। उहाँहरूको चाहिँ प्रतिक्रिया नेपालमा के छ, कतिको लगानी गर्न उत्सुक, जागरुक, तयार हुनुभएको पाउनु भएको छ?
अहिले यसो बुझ्दाखेरि चाहिँ झन्डै झन्डै 45-50 देशबाट चाहिँ 600-700 जना डेलिगेट्सहरू आउनु भएको छन्। त्यो आउनु भनेको हाम्रो नेपालको लागि टुरिज्म सेक्टरको लागि भनौँ, इन्फ्रास्ट्रक्चर सेक्टरको लागि भनौँ, धेरैवटा सेक्टरमा चाहिँ यसले पक्कै पनि एउटा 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 जोस र जागरको चाहिँ अहिले सिर्जना भएको चाहिँ देखिन्छ। पक्कै पनि केही न केही गर्छौँ भनेर नै आएका छन्। र हामीले नेपाल उद्योग परिसङ्घबाट पनि उनीहरूलाई भनौँ न मोस्ट welcome पनि गर्दै अब भोलिको दिनमा कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुराहरूको लागि चाहिँ छलफल गर्ने, यो विगत 2 दिनको लागि चाहिँ अब छलफल गरेर बस्नेछौँ।
यो दुईवटा अगाडि अघिल्लो लगानी सम्मेलनहरू पनि भए, त्यहाँ चाहिँ खर्बौँका लगानीहरू प्रतिबद्धता भए, तर त्यो लगानी चाहिँ निकै न्यून मात्रै आयो भनेर आलोचना भइरहेछ। त्यसको चाहिँ कारण के हो जस्तो लाग्छ? किन मान्छेले प्रतिबद्धता जनाए, त्यो लगानी ल्याउनलाईबाट चाहिँ हच्किए?
नेपालमा काम गर्ने वातावरण र काम गर्ने अपर्च्युनिटिजहरू चाहिँ धेरै छन्, त्यसमा दुई मत छैन। हामीले सम्भावना चाहिँ प्रचुर सम्भावना छ।
भनेको लगानीको सम्भावना
तर यो भन्दै गर्दाखेरि विदेशी लगानीकर्ता होस् अथवा स्वदेशी लगानीकर्ता पनि ऐन नियम कानुन चाहिँ हामीले समय सापेक्ष त्यसलाई परिमार्जन गरेर विदेशी लगानी भित्राउने किसिमको वातावरण हामीले बनाउन सकेनौँ भने यो सम्मेलन मात्र गरेर त्यसको कुनै औचित्य निस्किनेवाला चाहिँ छैन। अपर्च्युनिटीहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न लागि चाहिँ सम्मेलन गर्नु राम्रो हो, आपसमा नेटवर्किङ गर्न लागि, कम्युनिकेसन गर्न लागि राम्रो हो। तर साँच्चीकै लगानी नै ल्याउने हो भने यो ऐन नियम कानुन संशोधन गर्नु चाहिँ एकदमै जरुरी छ। त्यो हामीले गर्न सकेन भने हुँदैन। जस्तै आजको मितिमा भनौँ न हामी कहाँ पब्लिक प्राइभेट पार्टनरसिपको लागि कुनै पनि ऐन नियम कानुनको संशोधन भएको छैन। त्यो नभइकन अब हामीले चाहिँ भनौँ न आज कुनै पनि नेपालमा इन्फ्रास्ट्रक्चर प्रोजेक्ट बनाउनु पर्यो, ठुलो परियोजनाहरू गर्नु पर्यो भने इन्टरनेसनल नर्म्सको हिसाबले हामीले PPP model ल्याएर किन गर्न नसक्नु? त्यो गर्न लागि त गर्न सक्यो भने त स्वदेशी विदेशी लगानीकर्ताहरू मात्र होइनन् कि स्वदेशी लगानीकर्ताले पनि पुरा जोस जागर लिएर कामहरू गर्न सक्छन् जस्तो मलाई लाग्छ। यो ऐन नियम कानुनहरूको चाहिँ मैले बोटलनेक देखाएको छु। खास चाहिँ बोटलनेक यही हो।
अहिले तपाईँले लगानीको क्षेत्र अपार छ सम्भावना भनौँ, त्यो चाहिँ कुन कुन क्षेत्रमा कस्तो लगानीको सम्भावना देख्नुहुन्छ?
अघि लगानी सम्मेलनमा बाहिरबाट आउनुभएका धेरैजना साथीहरूले पनि कुराहरू मञ्चबाट राख्नुभयो, उहाँको कुरा पनि सुने, हामीले पनि सिएनआईबाट हामीले चाहिँ बेसिकली उहाँले कुरा राखेको पनि त्यही हो, हामीले पनि आइडेन्टिफाई गरेको क्षेत्रहरू त्यही हुन्। बेसिकली टुरिज्म, हजुरको इन्फ्रास्ट्रक्चर, हाम्रो चाहिँ यो एनर्जी, यो डिजिटल क्षेत्रमा अथवा IT क्षेत्रमा जुन चाहिँ हिसाबले काम गर्न सकिन्छ र एग्रिकल्चर, यो चाहिँ पाँचवटा किसिमका जुन चाहिँ मेन क्षेत्रहरू छन्। एजुकेसन पनि हो एउटा। यो चाहिँ नेपालको हावापानी र यहाँको हाम्रो भनौँ न हाम्रो सभ्यता, हाम्रो भौगोलिक बनावट, यो जम्मै कुराहरूले चाहिँ यो पाँचवटा कुरा छवटा कुराहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्न सक्ने चाहिँ क्षेत्रहरू छन्, आइडेन्टिफाई पनि भएका छन्। सरकारले पनि त्यसलाई आत्मसात गरेको छ। यसलाई चाहिँ बढाउन लागि ऐन नियम कानुन चाहिँ संशोधन एउटा भनौँ न अथोट चाहिँ लिएर आउन जरुरी छ जस्तो मलाई लाग्छ।
अन्तिममा अब तपाईँहरू लगानी सम्मेलन आयोजना गरिरहेछ, विदेशी लगानी ल्याउने भनेको छ, स्वदेशमा लगानीकर्ताहरूलाई निरुत्साहित बनाउने, तपाईँहरू भन्नुहुन्छ पहिला सुन अनि थुन, गल्ती भएको छ भने, तर सरकार पहिला थुन्छ अनि सुन्छ। ऐन नियम कानुन त्यत्तिकै बाधक छन्। स्वदेशमै लगानीकर्ताले लगानी गर्ने वातावरण छैन, तिमी विदेशी लगानीकर्तालाई कसरी आऊ भन्छौ भनेर आलोचना गरिरहेछ। तपाईँलाई पनि त्यस्तै लाग्छ?
निजी क्षेत्रको हिसाबले अथवा संस्थागत क्षेत्रको हिसाबले पनि हामीले बारम्बार यो कुराहरू उठाइराखेकै छौँ। हजुरले राखेको कुरा पनि एकदमै ठिक हो जस्तो मलाई लाग्छ। हालको स्थितिमा चाहिँ यो कुराहरू चाहिँ भएका पनि छन् र हामीले ध्यानाकर्षण गराएका पनि छौँ। यो किसिमले चाहिँ कामहरू गर्न चाहिँ सकिँदैन, गर्नु पनि हुँदैन। मलाई आज पनि याद छ, नेपाल यो मित्र राष्ट्र भारतमा पनि 3 वर्ष अगाडि उनीहरूले झन्डै झन्डै 80वटा ऐन नियम कानुनहरू financial crime should be dealt with financially भनेर पनि उनीहरूले एउटा त्यो धेरैवटा कुराहरूमा चाहिँ 80वटा ऐन नियम कानुनहरू चाहिँ संशोधन गरेर यो थुन्ने चाहिँ परिपाटी चाहिँ बन्द गरेर गएका छन्। हामी कहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो ऐन नियम कानुन पुरानो भए उतिखेर चाहिँ भनौँ न 3 वर्ष कैद अथवा 50,000 जरिवाना अथवा दुवै, त्यो 50,000 रुपियाँ जरिवाना उतिखेर भनौँ आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ 50,000को एउटा सर्टेन भ्याल्यु थियो। आज पनि त्यही 50,000को भ्याल्यु त्यो हिसाबको चाहिँ छैन, इन्फ्लेसनको दरको हिसाबले पनि त्यो त भ्याल्यु त भएन त्यसको, तर कैदको चाहिँ नियम कानुन त्यस्तै छन्। अब त्यसलाई चाहिँ भनौँ न मैले फेरि यही कुरा राख्छु, यो घुमिफेरि हामी त्यहीँ आउँछौँ, तर कानुनको संशोधन भनौँ न, if there is a will there is a way भन्ने कुरा हो।
कानुनमै
अलिकति हामीले चाहिँ यो इन्टेन्ट, हाम्रो चाहिँ इन्टेन्ट हामीले गर्न खोज्ने चाहिँ इन्टेन्ट पनि क्लियर चाहिँ छ, तर त्यसलाई चाहिँ अब मूर्त रूप चाहिँ दिनुपर्ने चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
यो लगानी सम्मेलनबाट चाहिँ निजी क्षेत्र चाहिँ उत्साहित छ होइन त?
उत्साहित छ हजुर। अहिलेको बेलामा त जसरी भने केही न केही पोजिटिभ स्टेप्सहरू आएर भोलिको दिनमा चाहिँ यसले पक्कै पनि राम्रो इफेक्ट चाहिँ गर्छ जस्तो चाहिँ लागेको छ। खास गरी यो 9वटा अध्यादेशले चाहिँ धेरै ठुलो इफेक्ट चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ हजुर।
यो समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष Amit More. Face to face यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।